नमस्ते। पाका कुरा लिएर तपाईँहरू माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैन, न कपाल फुलेर न पाका हुन्छ। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, हजुरबुवा हजुरआमा, फुपू फुपाजु, काका काकी, मामा माइजू लगायत समाजका अग्रज व्यक्तित्वहरू तपाईँ हामी माझमा आएर जिन्दगी जिउने कला सिकाएर गइसक्नु भएको छ। आज मैले अलिकति फरक तरिकाले तपाईँहरू माझमा एकजना यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले कला, गला, शिक्षामा हुँदै हुँदै जिन्दगीलाई विभिन्न तरिकाले यहाँसम्म पुर्याउनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो सिद्धार्थ सिंह। नमस्ते Siddharth Singh, खेत्री मयुम नन्दु सिंह।
नमस्ते ma'am, thank you so much. हजुर हजुर, अफिसमा।
गाउँमा त उतातिर त नन्दु सिंह भनेर परिचित हुनुहुन्थ्यो पहिला, होइन?
हजुर हजुर, गाउँमा हजुर।
अनि सिद्धार्थ सिंह चाहिँ कहिलेबाट हुनुभयो?
यो मेरो चाहिँ कस्तो छ भने बुवाले चाहिँ राखिदिएको नाम होइन नन्दु सिंह, अब त्यो हुन्छ नि गोपाल गोविन्द नन्दलाल भन्ने, उहाँको चाहिँ हिन्दू छ। अब आमाको चाहिँ फेरि मेरो बुद्धिस्ट, आमा चाहिँ मेरो बुद्धिस्ट सिन्धुपाल्चोकबाट हुनुहुन्छ होइन, बुवा चाहिँ मणिपुरबाट। अनि आमाले चाहिँ अब एउटा गौतम बुद्धको हिसाबले, एउटा सिद्धार्थ भन्ने हिसाबले पनि, र अब अफिसियल्ली चाहिँ नन्दु सिंहै भएर गयो। पछि फेरि आफूलाई पनि सहज हुने हिसाबले चाहिँ सिद्धार्थ सिंह, सिद्धार्थ सिंह, सिद्धार्थ सिंह भनेर शिक्षा पेसामा पनि म प्रवेश गर्दाखेरि एज अ सिद्धार्थ सरको हिसाबले नै पहिचान बन्यो भनौँ।
बुवाले राखिदिनु भएको नामभन्दा आमाले राखिदिनु भएको नाममा प्रिय त आयो,
अब प्रियजन हजुर।
होइन? आमालाई हामी सम्मान पनि गर्छौँ एउटा मातृत्वको हिसाबले, एउटा आमाको हिसाबले।
हजुर हजुर,
सबै कुरो आमाभन्दा माथि अरू कोही पनि हुँदैन।
हो नि एकदमै।
कस्तो लाग्छ?
हजुर, आमाको ममता मर्म डेफिनेटली आमाभन्दा माथि कोही पनि हुनुहुन्न भन्ने चाहिँ हो, त्यो म एकदम महसुस गर्छु र आमालाई मिस पनि गर्छु।
कुनै पनि भगवान्भन्दा माथि आमा हुँदैन।
हजुर हजुर
आमा हुनुहुन्न
हजुर म्याम, मेरो चाहिँ आमा 1987मा चाहिँ बित्नु भएको। त्यो सो आमालाई मिस पनि गर्छु धेरै।
भनेपछि धेरै वर्ष भएछ त आमा,
हजुर हजुर, 87 भनेपछि लगभग तपाईँको 35-36 वर्ष भयो।
36 वर्ष है।
हजुर, 36 वर्ष। हजुर, म त्यस्तै 8-9 सालको थिएँ होला।
ए, केही रोग थियो आमालाई?
थिएन थिएन, एकदम हट्टाकट्टा हुनुहुन्थ्यो। उहाँ अब सिन्धुपाल्चोकमा चाहिँ उहाँको जन्मस्थान तार्केगाङ भन्छ, त्यहाँबाट चाहिँ तपाईँको अब त्यो टाइमको 1950sहरूतिर होला, 50sभन्दा पनि अगाडि चाहिँ बुवा 50sको टाइममा चाहिँ अब उहाँ अरुणाचल जानुभयो।
हजुर।
उहाँ चाहिँ अन्त मेरो बुवा चाहिँ मणिपुरबाट हुनुहुन्छ, त्यहीँ भेटघाट भएर चाहिँ फेरि उहाँहरू बसोबास त्यहाँबाट सराएर गुवाहाटी, गुवाहाटीबाट चाहिँ फेरि जयगाउँ डुवर्समा चाहिँ उहाँहरू नै सेटल हुनुभयो।
ए
अनि त्यहीँ हामी दाजुभाइ सबै हामी जन्मिने क्रम पनि त्यहीँ भयो।
ए,
हाम्रो भनौँ न जन्मथलो नै जयगाउँ डुवर्स, अलिपुर, पश्चिम बङ्गाल।
भनेपछि तपाईँ पश्चिम बङ्गाल इन्डिया होइन?
हजुर म्याम, मेरो जन्मथलो चाहिँ पश्चिम बङ्गाल इन्डिया।
नेपाली मूलको अहिले भारतीय हुनुभयो,
हजुर, अब बुवा मणिपुरी, आमा मेरो नेपाली, मामा घर नेपालै हो।
मामा घर नेपाली
हजुर हजुर
है। भनेपछि त्यो एउटा कुरो नि, तपाईँ पश्चिम बङ्गालको हुनुभयो होइन?
हजुर म्याम, डुवर्स
त्यो बोर्डर साइडको मान्छेहरूलाई डुवर्स भन्नुको कारण चाहिँ के होला?
जस्तो म्याम यो हाम्रो काँक्राभिट्टा बोर्डर पर्छ नि पूर्वबाट, काँक्राभिट्टाबाट सिलगढी, अनि सिलगढी एरिया चाहिँ तपाईँको दार्जिलिङको पनि Siliguri certain portion Darjeeling district पर्छ, सर्टन पोर्सन जलपाइगुडी पर्छ म्याम।
हजुर हजुर
अनि हाम्रो जुन चाहिँ टी गार्डनै टी गार्डन छ तपाईँको चाहिँ प्लेन एरिया तराई, त्यसलाई चाहिँ डुवर्स भनेर चाहिँ हामीले गर्छ।
हजुर
जस्तो माथि तपाईँको दार्जिलिङ, कालिम्पोङ, खरसाङ भनेको चाहिँ हिल्स पऱ्यो म्याम होइन।
हजुर।
त्यहाँ चाहिँ हाम्रो पुल आउँछ सेवक रोड भएर बाघपुल, त्यो बाघपुलबाट जुन चाहिँ माथि चढ्दै गयो भने चाहिँ तपाईँको चाहिँ हिल्स, अनि त्यो बाघपुल पार गरेर गयो भने चाहिँ हाम्रो चाहिँ तराई एरिया छ, प्लेन एरिया, त्यो एरियालाई चाहिँ डुवर्स भनेर नै हामीले भन्छ।
ए, तराई जस्तो फाटिलो एरियालाई चाहिँ डुवर्स भनियो होइन?
डुवर्स। हजुर हजुर, माथि यो माथि पहाडीलाई चाहिँ हिल्स।
मैले मात्रै नबुझेको होइन, कतिपय हाम्रो दर्शकहरूले पनि यो कुरोलाई बुझ्नुभएको छैन होला भनेर तपाईँकै मुखबाट चाहिँ यसलाई भनियो भने त धेरैले बुझ्नुहुन्छ नि त।
हजुर हजुर हजुर, यो एउटा हो हिल्स डुवर्स भन्छ हाम्रो उता होइन। हुन चाहिँ नर्थ बेङ्गाल हो म्याम, अब पश्चिम बङ्गालबाट पनि हाम्रो एरियालाई चाहिँ नर्थ बेङ्गाल भनिन्छ।
ए ए
अनि अहिले हामी चाहिँ समग्रमा सबै भन्दाखेरि नर्थ इस्टै भनौँ न म्याम, ओभरअल गर्दाखेरि चाहिँ बङ्गालको नर्थ बेङ्गाल, सिक्किम, तपाईँको गोवा, आसाम, मणिपुर, मेघालय होइन म्याम, अरुणाचल नर्थ इस्टमै गर्नु छ नि त, सेभेन सिस्टर्स भनेर चाहिँ।
आहा,
So as a north eastern भनेर नै भन्नु चाहिँ।
त्यहाँ चाहिँ सेभेन सिस्टर्स भन्छ, 7वटा ठाउँ है।
हजुर हजुर, सेभेन 7वटा स्टेट्स। हजुर त्यसो।
कस्तो लाग्छ त्यो दार्जिलिङको अब त्यो ठाउँमा जन्मिनु भयो, मणिपुरमा जन्मिनु भयो होइन,
हजुर हजुर, मणिपुरको चाहिँ ओरिजिन, जन्मिनु चाहिँ अब नर्थ बेङ्गालमा।
नर्थ बेङ्गाल होइन जन्मिनु भयो, कस्तो लाग्छ नेपाली मूलको मान्छे
हजुर हजुर म्याम,
भारतीय परिचय पत्र बोकेर हिँड्नुपर्छ, नेपालमा आउँदाखेरि कस्तो हुन्छ?
हजुर म्याम, त्यो चिजले चाहिँ कहीँ न कहीँ अब हुनु चाहिँ आफ्नो आइडेन्टिटी होइन म्याम, लुकाउनु भएन। मेरो चाहिँ पहिलादेखि नै अब स्कुलिङ उतै भएको, अनि म भुटानमा पनि प्राइमेरी स्कुल चाहिँ भुटानमा पनि पढेँ, त्यसपछि कालिम्पोङ, त्यसपछि नागाल्यान्ड।
ए
अनि त्यो क्रममा अब हाम्रो त उतै, मेरो बुवा त मणिपुरकै हुनुभयो नि त, अन्त आमाको चाहिँ यता हुनुहुन्छ। तर हाम्रो अब भोट कार्ड भनिन्छ, आधार कार्ड भनिन्छ, सबै हाम्रो बङ्गालबाट उतैकै भयो म्याम।
उताकै भयो।
अनि म 98मा चाहिँ म भिजिट नेपाल इयरमा चाहिँ म प्रवेश गर्ने क्रममा आमाको चाहिँ अब मामा घर यता हो होइन, मेरो आफन्तहरू पनि बौद्धतिर पनि हुनुहुँदो रहेछ, आमाको रिलेटिभ्सहरू। अनि त्यो क्रममा आउँदाखेरि चाहिँ यहाँ चाहिँ कहिले कहिले डेफिनेटली सिटिजनसिप नहुँदाखेरि चाहिँ कतिवटा चिज चाहिँ अलिक अप्ठ्यारो स्थिति नै सृजना भएको मैले महसुस गरेको छु म्याम त्यति बेला।
कस्तो कस्तो कुराहरू चाहिँ अप्ठ्यारो परेछ
जस्तो त्यो 98मा चाहिँ म अब खास 1998मा चाहिँ म घरबाट चाहिँ खास बम्बई जान्छु भनेर निस्केको थिएँ, म र मेरो साथी होइन।
Film industry?
हजुर, because I was always fascinated, म सिनेमापट्टि चाहिँ एकदम फेसिनेटेड थिएँ म्याम बाल्यकालदेखि नै। अनि 98मा चाहिँ डिसिजन लिएँ कि म बम्बई जान्छु भनेर, यति एराउन्ड 18-19 वर्षको थिएँ। साथीले चाहिँ सिलगढी आएर फेरि हामी खरसाङ गएर होइन 10 दिनको लागि काठमाडौँ घुम्न जाउँ भनेर चाहिँ प्रवेश गरेँ भिजिट नेपाल इयरमा।
हजुर।
प्रवेश गर्ने क्रममा चाहिँ हामी आएँ, काठमाडौँ पनि आयो, हेटौँडा आयो, काठमाडौँ आयो, साथीहरूकोमा बस्यो। पछि अब साथीकोमा पनि कति बस्ने, आफूलाई पनि अप्ठ्यारो, अब जुन बजेट लिएर आएको थियो बजेट होइन सकिँदै गयो, अब त केही काम चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ अनि एज अ हस्टेल वार्डनको हिसाबले चाहिँ आबद्ध भएँ एउटा स्कुलमा। अनि त्यो क्रममा चाहिँ फेरि आफ्नो चाहिँ प्यासन त जुन चाहिँ थियो एक्टिङको, मोडलिङको होइन, अनि मोडलिङहरू चाहिँ गर्दै गएको थिएँ, मोडलिङतिर पनि जोइन गरेँ। बट अनफोर्चुनेटली कन्टेस्ट लड्नु चाहिँ नपाउने because of citizenship होइन।
A ए
जस्तो अब भनौँ न त्यो टाइममा पनि त अब म्यान हन्टरहरू हुन्थ्यो, उता इन्डियामा चाहिँ ग्ल्याड्र्याक्स भन्छ, यता म्यान हन्टर हुन्छ। त्यो क्रममा चाहिँ इच्छा चाहिँ हुन्छ, तर अब we cannot join नि त भन्ने क्रममा ती सबै त्यस्तो चिजहरू। अनि रिसेन्टली पनि 2-4 वर्ष अगाडि मैले अब कलाकारी हुनु लागि त फ्री हुनु पऱ्यो, फुल टाइम जब गरेर त भएन।
हुँदैन,
अनि फ्री हुनु लागि चाहिँ मैले यो पठाउ एप्लाई गर्नु गएको थिएँ क्या म्याम। पठाउमा यो भयो भने चाहिँ मेरो आफ्नो आफै चलाउँछु, आफ्नो टाइममा चलाउँछु, अडिसन दिले म अडिसन दिन्छु, सुटिङको क्रममा सुटिङ।
आफूले चलाउँछु भनेर।
अनि पठाउमा जाँदाखेरि त्यो केवाइसी फर्म भर्नुपर्छ नि म्याम, केवाइसी फर्म हुँदा चाहिँ बिङ इन इन्डियन मैले चाहिँ पाएन क्या म्याम
ए
त्यसमा चाहिँ। अनि त्यति बेला पनि अब एकदम उयो भयो, सर्टन रिजन चाहिँ रहेछ कतिवटा चिज जसले गर्दाखेरि चाहिँ मलाई होइन अलिकति डेफिनेटली नागरिकता नभयो भन्दाखेरि पनि अब तर कतिवटा राइट्सहरू नपाउँदो रहेछ भन्ने चिजहरू हुन्छ नि, हुन पाएन भन्ने एक किसिमले।
नेपाली भएर पनि म नेपाली हुन पाइनँ भन्ने चाहिँ।
म हुन त मेरो मामा घर हो नि त, आमाको त यतैपट्टि हो होइन, मेरो श्रीमती पनि यताबाट नै हुनुहुन्छ।
ए
अनि त्यो क्रममा चाहिँ अब आमाको मामा घर भन्दाखेरि पनि अब मेरोमा आमा चाहिँ पाकिस्तानी भइदिएको भए अथवा बङ्गलादेशी भइदिएको भए, श्रीलङ्कन भइदिएको भए चाहिँ डेफिनेटली म एउटा विदेशी नै मात्रै भनेर पनि अब बुवा इन्डियाको आमा चाहिँ नेपालको भनेर डेफिनेटली मेरो शरीरमा त दुई देशकै ब्लड छ भन्ने छ नि त। त्यो चाहिँ तर पनि कर्मथलो चाहिँ काठमाडौँ बनिएको छ, खुसी लाग्छ म्याम।
ए तपाईँले शिक्षा क्षेत्रमा धेरै समय बिताउनु भयो,
हजुर म्याम, मैले 98देखिको चाहिँ जुन चाहिँ अब जन्मथलो उता भयो, कर्मथलो बम्बई जान्छु भनेर निस्केको, तर काठमाडौँमै म आबद्ध शिक्षण स्कुलतिरै म आबद्ध भएँ।
काठमाडौँमै स्कुलहरूमा काम गर्नुभयो?
हजुर हजुर, as a hostel warden, as a ECA in-charge होइन, तपाईँको डिसिप्लिन इन्चार्ज गर्दै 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 गएर 98देखि गर्दै गर्दै गएर 2020सम्म गरेँ नि म्याम मैले, 22 वर्ष हजुर लगभग गरेँ
ए ए भनेपछि यो कोरोनाभन्दा अगाडिसम्म गर्नुभयो?
अगाडिसम्म, कोरोनाभन्दा हजुर यो लकडाउन कोरोनाभन्दा अगाडिसम्म चाहिँ कोभिड-19भन्दा अगाडि चाहिँ म आबद्ध नै थिएँ शिक्षण पेसामै, as a ECA in-charge, as a hostel warden.
हजुर।
हजुर
यसो हेर्दाखेरि लुकिङ पनि त अब त्यो फिल्ममा देखिने यो प्रवेश गर्ने भिलेनको जस्तो एउटा हुन्छ नि, एउटा बोल्ड मान्छे व्यक्तित्व देखिन्छ।
हजुर हजुर हजुर
अनि स्कुलहरूमा अहिले पनि पहिला पनि, अहिले पनि त्यसरी नै लिने चलन छ, व्यक्तित्वहरू छानिने चलन छ होइन?
हजुर। हजुर हजुर, व्यक्तित्वहरू, हजुर हो, डिआई, हजुर हजुर, डिआई भन्छ नि हो।
डिआई
त्यति बेला चाहिँ अब कपाल पनि छोडा, Discipline in-charge, short फर्ममा चाहिँ डिआई भन्छ।
discipline in charge.
तर अब स्कुल कलेजेसहरूमा मेरो पाटो चाहिँ कस्तो छ भने अब मेरो सुरुमा मैले 98मा सुरुमा गरेको ममता विद्या सदन, कहाँ कहाँ महाराजगञ्जमा थियो।
सुरुमा कुन स्कुलबाट सुरु गर्नु? कहाँको थियो?
महाराजगञ्जमा टिचिङ हस्पिटलभन्दा अलिकति माथि, अनि त्यहाँ चाहिँ हाम्रो रोयल फ्यामिलीको घर छ नि सर, त्यसको अपोजिटमै हो।
हजुर हजुर।
अनि त्यहाँ गरेँ, अनि त्यहाँ हस्टेलमै बस्ने होइन, एकोमोडेसन त्यहीँ बच्चाहरूलाई। त्यसपछि फेरि म ठेचोमा गएँ होइन, त्यहाँ पनि एउटा कल्याण बोर्डिङ स्कुल थियो ठेचोमा। बसाइ चाहिँ म पुलचोकमा बस्थेँ साथीहरूसँगै।
ए
अनि ठेचोबाट अब हिँड्दै आउँथेँ, त्यति बेला 1700 रुपियाँ तलब थियो म्याम। अनि त्यो फेरि कहिले कहिले स्यालेरी अलिकति ढिलो चाँडो हुँदाखेरि चाहिँ अनि कहिले कहिले त अब त्यो हिँडेर आउनुपर्ने अवस्था हुन्थ्यो क्या। अनि मजा आउँथ्यो ठेचोबाट हिँड्दै हिँड्दै
थेचोबाट त कहाँ बस्नुहुन्थ्यो? पुल्चोक।
पुलचोकमा ठ्याक्कै त्यो हाम्रो तपाईँको फायर ब्रिगेडको तलपट्टि पुलचोकमा बस्थेँ। अनि म्याम त्यो 1.5 घन्टा लाग्दो रहेछ त्यति बेला हिँड्दै हिँड्दै।
कति घन्टा लाग्थ्यो हिँडेर आउँदा?
अनि त्यति बेला फेरि कहिले कहिले गोजीमा पैसा नआउने, पाटन हस्पिटलको अगाडि त्यो सेलरोटीहरू राख्छ नि, त्यो देखेर क्या खानु मन लाग्थ्यो क्या। बट अब स्यालेरी पायो भने चाहिँ फेरि म आउँछु भन्ने। That was the time ma'am, that was 1700।
जब आफ्नो खल्तीमा पैसा हुँदैन अनि भोक बढी लाग्छ भन्छ नि।
हजुर, भोक बढी लाग्छ फेरि म्याम। त्यो फेरि हिँडेर आउँदाखेरि होइन म्याम, एक त हिँडेर आएको, एक त त्यहाँ देखिरहेको हो नि, फेरि मजाले त्यो सजाएर राखेको हुन्छ नि त, राइट साइड चाहिँ गइहाल्थ्यो क्या आँखा। अन्त त्यो लन्डन डे भनेको चाहिँ अब स्यालेरी डेमा चाहिँ फेरि मजाले आएर खान्थेँ फेरि अब होइन, त्यसको अब एक किसिमको मिठास पनि लिन्थेँ, भोक पनि मेटाउँथेँ। अनि त्यो क्रम जारी
त्यतिखेर चिल्लो चाप्लो खाँदाखेरि केही हुन्छ भन्ने शङ्कै हुँदैन थियो।
हुँदैन थियो म्याम। म खानामा त डेफिनेटली एकदम म अहिले पनि खासै त्यस्तो बार्दिनँ क्या ma'am.
ए
Till now I'm 47 years old. खानामा चाहिँ खासै बार्नुपर्ने, म मिठास चाहिँ लिउँ न भन्ने, अनि स्वाद चाहिँ लिउँ, भोकभन्दा के अरे भोजनभन्दा भोक मिठो पनि हो, तर त्यो परिकार पनि त मिठो, अब त्यो परिकारले नै मिठो दिन्छ भन्ने हो।
स्वाद चाहिँ लिउँ। हो स्वाद होइन।
त्यही चिज
अनि स्यालेरी आएको दिन चाहिँ मजाले खानुहुन्थ्यो।
लन्डन डे म्याम, त्यो दिन चाहिँ एकदम मजाले क्या त लन्डन डे।
लन्डन डे।
ताल्ची खेलबाट चाहिँ तपाईँको अब गएपछि उताबाट अब होइन नन भेज आइटम पनि लिएर यसो साथीभाइ हामी 3 जना बस्थ्यौँ, अनि जस रमाइलो थियो त्यति बेला।
ए
अब कहाँ कहाँ काम पनि आफै गरिरहेको टिचिङ पेसामै।
अरू साथीहरू पनि त्यस्तै काम गर्नुहुन्थ्यो कि?
हजुर, एउटा मभन्दा सिनियर दाजु थियो, उहाँ पनि टिचिङमै, सञ्जय भारती भन्ने हुनुहुन्थ्यो, उहाँ टिचिङमै हुनुहुन्थ्यो।
ए
मेरो अर्को साथी हुन्छ, अहिले चाहिँ उहाँ स्वर्ग रहनुभयो, स्वर्गीय सरोज राई मित्र हुनुहुन्थ्यो।
ए अच्छा
उहाँ चाहिँ यो तपाईँको स्ट्याम्पहरू बनाउने हुन्छ नि म्याम, तपाईँको माइती घरमा अफिस चाहिँ उहाँको त्यहाँ थियो।
ए अच्छा अच्छा।
अनि जस हामी 3 जना चाहिँ बस्नु चाहिँ सँगै बस्थ्यौँ म्याम।
ए
तपाईँको पित्तलको त्यो पम्प हाल्ने हुन्छ नि म्याम, स्टोभ हो, त्यही हुन्थ्यो।
अँ
अनि स्यालेरी तिनैजनाको ढिला आयो भने कहिले चाहिँ मट्टीतेल छ चामल छैन, चामल छ कहिले मट्टीतेल छैन क्या। अनि त्यो हाम्रो अर्को एउटा दाजु हुनुहुन्थ्यो मिन भवनमा, उहाँको चाहिँ सानो डिपार्टमेन्ट मिनी मार्केटमा चाहिँ उहाँ आबद्ध हुनुहुन्थ्यो कि। अनि त्यहाँ गएर बाँकी लिएर आउँथ्यो, परिजहरू हुन्छ नि म्याम, परिजहरू। अनि त्यो चाहिँ अब छट्ट दुध ल्यायो, त्यही उमाल्यो, पेट पनि मजाले अघाउने होइन, मिठो पनि हुने है, के चामल केलाइरहनु, के फेरि सब्जी बनाइरहनु, परिज ल्याऊ भन्ने हिसाबले त्यो चाहिँ स्टिल रिकल those moment एकदमै।
अनि खाना चाहिँ कसले बनाउँथ्यो त?
दुईजनाले चाहिँ बनाउँदैन, मैले चाहिँ बनाउँदैन थिएँ, मलाई आउँदैन थियो क्या म्याम त्यति बेला। म चाहिँ भाँडा चाहिँ माझिदिन्थेँ, डिजे डेक्ची जकी, मेरो काम चाहिँ भाँडा माझिदिने होइन। दुईजनाले चाहिँ तपाईँको खाना बनाउने तरकारी, हजुर म चाहिँ डिजेपट्टि डेक्ची जकी
डिजे। त्यतिखेर त डेकी ड्राइभर पनि भन्थ्यो नि।
हो नि, डेक्ची ड्राइभर होइन। अनि यसो चाहिँ घरमा नगरिरहेको है, अब यता नगरौँ त्यो साथीहरूले कोठाबाट निकालिदिन्छ होइन, गर्नै पऱ्यो, केही न केही काम त गर्नै पऱ्यो। बढान लिएर अनि जस रुमलाई बढान लिएर अनि भाँडासाँडा माझ्ने चाहिँ मेरो काम थियो। बिचरा मिठो पकाएर खुवाउने चाहिँ साथी र दाजुको काम हुन्थ्यो।
है त्यो दिनहरू सम्झिँदा अहिले कस्तो लाग्छ?
एकदम एकदम त्यो those are the strong moment लाग्छ क्या म्याम अहिले सम्झिँदा चाहिँ। त्यो चिजले चाहिँ एउटा इन्डिपेन्डेन्ट बनाउनु चाहिँ सिकाइदियो म्याम। घरमा त थिएँ नि त, अब मेरो अब आमा नभए पनि दाजु भाउजू दिदीहरू हुनुहुन्थ्यो, सो उहाँहरूमा डिपेन्ड भएर बस्थेँ नि त अब। But whereas being in Kathmandu अब साथीहरूसँग बस्दाखेरि चाहिँ कमाउनु पनि जानु छ, फेरि डेफिनेटली हामीलाई चाहिँ एकोमोडेट पनि गर्नु छ होइन, अब रासनलाई पनि मेन्टेन गरेर चाहिँ खानुपर्ने छ। अनि फेरि त्यसलाई पकाउने क्रमहरू पनि गर्दाखेरि चाहिँ त्यसले चाहिँ इन्डिपेन्डेन्ट बनाउन अझै मजाले सिकायो, इन्डिपेन्डेन्ट नै बनायो।
है।
अनि टिचिङ गर्दाखेरि चाहिँ to teach is to learn twice भन्दो रहेछ नि म्याम।
आहा।
अनि त्यो पनि बढ्दै गयो अनुभव, त्यो अझै अनुभव बटुल्दै बटुल्दै गएर यता इन्डिपेन्डेन्ट पनि हुँदै जाँदो रहेछ।
अनि कहिलेकाहीँ ए भात पकाउनु पर्ने, भाँडा माझ्नु पर्ने, यो त्यो गर्नुपर्ने, खल्तीमा पैसा नहुने, फर्केर जाउँ जस्तो लागेन?
त्यो पनि भएको थियो, किन म त्यो चिजहरू हुन्थ्यो कि। अनि पछि चाहिँ मलाई आर्मीमा पनि भर्ना हुने साह्रो रहर थियो आर्मीको पनि क्या त। म पढ्दाखेरि आर्मी स्कुलै पढेको, 13 आसाम राइफल नागाल्यान्डमा। अनि त्यो क्रममा चाहिँ त्यो युनिफर्महरूमा देख्दाखेरि आर्मीहरूको हुन्थ्यो नि, आफूलाई पनि जानु मन लाग्ने। अनि पछि चाहिँ एकचोटि आर्मीको लागि पनि ट्राई गर्नु चाहिँ गएको थिएँ, तर पछि फेरि स्कुल म सिफ्ट हुन्थेँ क्या कहिले। अब त्यो त अब ठेचोमा पनि अलिक टाढो भयो, कतै छेउको स्कुलमा खोजौँ न भनेर अरू दाईहरू पनि हुनुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ अरू दाईले चाहिँ हाम्रो त्यति बेला पेमा लामा दाई हुनुहुन्थ्यो, उहाँले फेरि डल्लुमा भनिदिनु भयो विथ इन्क्रिज स्यालेरी।
ए अँ,
अनि जहाँ स्यालेरी इन्क्रिज हुने बित्तिकै हामीलाई त अब भनौँ न त्यहीँ बस्ने, स्यालेरी पनि इन्क्रिज छ, अब मोरओभर ट्युसन पनि वरिपरि पढाउनु पाउँछ भनेर चाहिँ डेफिनेटली रेभेन्यू अलिक मेरो बढ्ने रहेछ भन्ने हिसाबले सोच्दाखेरि अनि फेरि त्यसरी नै सिफ्ट हुँदै गयो स्कुलमा।
के अङ्ग्रेजी पढाउनुहुन्थ्यो?
त्यति बेला चाहिँ मैले 7 8सम्म मैले अङ्ग्रेजी, सोसल होइन, अनि तपाईँको यो इपिएस पनि पढाउने, मिक्स सब्जेक्टहरू यसमा।
एउटा त्यतिखेर भनौँ अहिले पनि यो बोर्डरभन्दा पारी भएको व्यक्तित्वहरू चाहिँ काठमाडौँ आएपछि बोर्डिङ स्कुलहरूमा चाहिँ सजिलै काम पाउनुहुन्थ्यो नि होइन?
हजुर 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 हो, त्यो चाहिँ रहेछ त्यति बेला। हाम्रो उताबाट जति पनि अब दार्जिलिङबाट, सिक्किमबाट, कालिम्पोङबाट, नर्थ इस्टबाट होइन, अहिले पनि म भेट्छु विभिन्न स्कुलमा। अहिले पनि म एजुकेसन सेक्टरमा काहीँ न काहीँ अहिले पनि आबद्ध छु म अहिले भन्छु त्यो विषयमा पनि। त्यही हो, सबाट शिक्षा क्षेत्र, सबाट सङ्गीत क्षेत्र, सबाट सुनको पसल चाहिँ कसले पनि खोलेको देखिनँ। शिक्षा र सङ्गीतमा चाहिँ एकदम त्यो छ, अब देखेको पनि छ हामीले होइन। तर अब
सुन पसल खोलेको भन्दा पनि शिक्षा र सङ्गीतमै सुन देखियो नि त होइन?
हजुर त्यहाँ देखियो, त्यो पनि सायद एउटा जतिले पनि शिक्षा क्षेत्रमा गर्नुभएको छ, अब सङ्गीत क्षेत्रमा लास्टमा डेफिनेटली त्यो नै एउटा चाहिँ एउटा आफ्नो गहना भनौँ न, टिचर होइन, अब सङ्गीत क्षेत्रमा मान सम्मान, सङ्गीत क्षेत्रमा होइन, सङ्गीतकार, गीतकार, गायककार हुनुहुन्छ नि त।
एउटा मान सम्मान
अनि डेफिनेटली त्यो एउटा चाहिँ बडो आफूलाई where the mind is without fear and head held high भन्छ नि म्याम, त्यो चाहिँ एकदमै महसुस गरेको छु म्याम।
है।
त्यो एउटा सम्मानहरू पाउने। अनि अब डेफिनेटली अब बोर्डिङ स्कुलहरू पनि हेरी हेरी हुन्छ नि म्याम। अब कोही अब त्यस्तो राम्रो बोर्डिङ स्कुलमा पाउँदाखेरि त तपाईँलाई चाहिँ अब स्यालेरीको पनि त्यस्तो नेगोसिएसन उयो हुँदैन नि त। Okay, I will give my certain period, म गर्दै जान्छु नि भन्ने पनि हुन्छ नि। अब कति कतिमा चाहिँ त्यही हो नि त, हामीलाई अब मसरुमिङ छ म्याम काठमाडौँ भ्यालीमा स्कुल्सहरू, अनि कहिले यहाँ गऱ्यो फेरि अब यहाँ अलिकति अर्कोले स्यालेरी अलिकति बढाइदिन्छ भन्ने हुन्छ कि। अनि त्यो क्रममा चाहिँ मसरुमिङ हुँदै जाँदा चाहिँ आफू पनि रोटेसन हुँदै जाँदो रहेछ,
घुम्दै गइयो।
घुम्दै घुम्दै रोलिङ हुँदै जाने।
कतिवटा स्कुलमा काम गर्नुभयो?
गरेँ म्याम, मैले लगभग 14वटा स्कुलमा त गरेँ हो म्याम। तपाईँको चाहिँ कञ्चनजङ्घा डल्लु कल्याण बोर्डिङ स्कुल पछि ममता विद्या सदन कल्याण बोर्डिङ स्कुल, त्यसपछि तपाईँको कञ्चनजङ्घा डल्लुमा, कञ्चनजङ्घाबाट तपाईँको फेरि म सनराइज भन्ने स्कुलमा पनि गएँ, सनराइज बोर्डिङ स्कुल लाजिमपाट। त्यसपछि फेरि यता तपाईँको गणेश मेमोरियल भन्ने थियो म्याम सातो बाटो, त्यहाँ पनि आबद्ध भएँ। त्योभन्दा अगाडि यो एभरेस्ट स्कुल तपाईँको गोदावरी, त्यहाँ पनि गरेँ। अनि त्यहाँबाट फेरि सगरमाथा म्याम, सगरमाथा बोर्डिङ स्कुलमा पनि गरेँ होइन। त्यहाँबाट फेरि तपाईँको इन्टेन्सिभ इन्टरनेसनल एकाडेमी भीमसेन थान पछिल्लो समयको मैले, अनि त्यही स्कुल फेरि कालीमाटीबाट टेकु, कालीमाटी पनि हजुर त्यहाँ सिफ्ट हुँदाखेरि चाहिँ, अनि त्यसपछिको चाहिँ त्रिपुरा सेकेन्डरी स्कुल, मैले धेरै स्कुल गरेँ म्याम।
टेकुमा। इन्टर्नसिपमा चाहिँ कति सालमा गर्नु?
इन्टर्नसिप इन्टरनेसनल स्कुलमा चाहिँ म 2004मा चाहिँ त्यहाँ गएर इन्टरभ्यू दिएर अनि बकाइदा त्यहाँ छान्ने छनौट भइसक्यो, सर्टलिस्ट भइसकेपछि चाहिँ म 2008सम्म त्यहीँ नै थिएँ म्याम,
म पनि आबद्ध थिएँ त्यहाँ।
इन्टर्नसिप इन्टरनेसनल एकाडेमीमा, हाम्रो भीमसेन थानमा।
भीमसेन थानदेखि टेकुसम्म आइपुग्दा म पनि आबद्ध थिएँ।
हजुर हजुर, ए टेकुसम्म आउँदा स्कुलमा कलेजमा म्याडम? हजुर कलेजमा हुनुहुन्थ्यो होला, +2 भनेपछि ए टेकुमा हाम्रो सुरेश सरहरू हुनुहुन्थ्यो, विराट सरहरू हुनुहुन्थ्यो, कति it's a यो so this is not a coincident, this is a conspiracy ma'am.
+2। हजुर हो। Yogen सरहरू हुनुहुन्थ्यो
तपाईँ हाम्रो भेट हुने चाहिँ कन्सपिरेसी नै रहेछ।
है। म पनि आबद्ध थिएँ त्यहाँ, प्लस टूलाई अलिकति पढाएँ पनि मैले केही समय।
ए प्लस टूको पनि प्लस टू म चाहिँ उता हस्टेल हेर्थेँ नि त म्याम, 108 प्लस विद्यार्थी थियो।
ए भनेपछि तपाईँले 1700बाट सुरु गर्नुभयो तलब?
के अरे ममता विद्या सदनमा त 1500 थियो म्याम, 1500।
ए 1500बाट सुरु। कतिसम्म चाहिँ तलब खानुभयो त त्यो तन्काइमा? त्यही एउटा विषय त्यही।
इन बिट्विन मैले यो इमाडोलमा एस्टर एकाडेमीमा पनि गरेँ।
ए
एस्टर एकाडेमी त्यहाँ चाहिँ मेरो पुष्प गुरुङ गुरुआमा भन्ने हुनुहुन्छ, हङकङमा हुनुहुन्छ। म चाहिँ 2008मा इन्टर्नसिप पछि चाहिँ फेरि म हङकङ पनि गएँ क्या म्याम, यसो एक्सप्लोर गरौँ भनेर।
ए हजुर।
तर त्यहाँ के कारणवश मेरो भनेको काम भइदिएन। फेरि 14 दिनपछि भिजा रिजेक्ट भयो। अब उयो भयो नि त म्याम, ओभरस्टे बस्यो, फेरि अब बस्नै पऱ्यो, फेरि कहाँ फर्किहाल्ने, अस्ति भर्खर खदा लगाएर आएको, रातो टिका लगाएर आएको, फर्किहाल्ने त कुरा आएन, बसौँ न त।
ए
बस्ने क्रममा चाहिँ त्यहाँ पनि म्याम अब पछि बस्ने क्रममा चाहिँ तपाईँको सबै कामहरू गर्नुपर्ने क्या। एउटा रेस्टुरेन्ट थियो नेपाल क्लब, डिजे पनि गर्नुपर्ने, सर्भिङ पनि गर्नुपर्ने, क्यासियर पनि गर्नुपर्ने। अनि त्यहाँ चाहिँ हाम्रो पुष्पा गुरुङ म्याम आउनुहुन्थ्यो, उहाँ चाहिँ डान्स गर्नुहुन्थ्यो, अनि मैले डिजे पनि बज्थेँ म्याम। अनि त्यो क्रममा चाहिँ म्यामले मेरो अब्जर्भ गरिरहनुहुन्छ, अनि सिद्धार्थ तिम्रोमा चाहिँ केही न केही कलाकारी छ, why don't you be in the entertainment industry भन्नुहुन्थ्यो क्या। अनि मैले आफूलाई चाहिँ अब कस्तो हुन्छ नि, काम गरिरहेको छु, हङकङ डलर थुपार्नु छ, नेपाल पठाउनु छ भन्ने हुन्थ्यो। कलाकारी चाहिँ अब हो थियो तर अहिले छैन भन्ने हुन्थ्यो। बट म्यामले चाहिँ अब्जर्भ गरिरहनु भएको थियो कि मेरोमा, because त्यहाँ फिलिपिन्स पनि आउँथ्यो, फिलिपिनोहरू पनि आउँथ्यो, इन्डोनेसियन पनि आउँथ्यो, पाकिस्तानी पनि आउँथ्यो, श्रीलङ्कनहरू पनि आउँथ्यो।
ए
And my job was to entertain them all, उहाँहरूलाई एन्टरटेन दिनुपर्ने हुन्थ्यो, either by playing the music, playing with the guitar, singing along with them, क्यारोकोमा गएर हुन्छ कि, अनि फेरि सर्भिस पनि दिनु पऱ्यो। त्यो गर्ने क्रममा चाहिँ म्यामले चाहिँ मलाई अब्जर्भ गरिरहन्छ, you are made to be an artist for the entertainment industry भन्ने हुन्थ्यो क्या म्याम। तर आफ्नो यता स्ट्रगल छ भने। अनि पछि म नेपाल फर्केँ, र उहाँ पछि चाहिँ म फर्केर चाहिँ उहाँले मलाई अफर गर्नुभयो, मकाउ आउनु बाबु भनेर, यहाँ चाहिँ राम्रो तलबमा म हुन्छ भनेर। तर म होइन म्याम, मेरो चाहिँ श्रीमती पनि दुई जिउको भएको छ, I will not be going भनेर चाहिँ उहाँले फेरि आज एप्रिसिएट गर्नुभयो। Then I have a school, Astor Academy in Imadol, why don't you go and join there भनेर चाहिँ। अनि बिचरा तिमी कहाँ कहाँ गर्दैछौ भने म कलेजमा पनि गर्छु म्याम, अनि स्कुलमा पनि गर्छु, दुई ठाउँ गरेर चाहिँ मेरो लगभग त्यस्तै 28,000 जस्तो हुन्छ म्याम, दुई ठाउँ गरेर भनेर चाहिँ। Okay, why don't you do one thing, I will add on 10K for your son also, 10,000 म थपिदिन्छु अहिलेलाई, यता आबद्ध हुनु नि त भनेर म्यामले फेरि त्यहाँ अपर्च्युनिटी दिनुभयो क्या।
ए कस्तो राम्रो कुरो।
अनि त्यहाँ गर्दा गर्दा गर्दै पछि चाहिँ फेरि स्कुल अनि चाहिँ युनाइटेड एकाडेमीले ह्यान्डओभर गरेपछि, फेरि उहाँहरूले ह्यान्डओभर गरिसकेपछि फेरि हामी चाहिँ रिलिज भयो आफै, हामीले चाहिँ छोड्यो, कन्टिन्यू गर्न सकिनँ। अनि त्यसरी गर्दा गर्दै 40Kसम्म, 1700 1500बाट चाहिँ 40Kसम्म पाउने तलबसम्म चाहिँ गएको थिएँ म्याम।
ए गएको थियो।
हजुर हजुर
कस्तो लाग्छ त्यो बेला होइन, एउटा सङ्घर्षको बेला, कति रात कति दिन त भोकभोकै पनि बस्नुभयो होला नि
हजुर, बसेँ नि त्यो पुल्चोकको क्रममा चाहिँ बसेको थिएँ।
है?
पुल्चोकमा हुँदाखेरि चाहिँ कोही बेला अर्को दाजुको पनि ढिलो पाउने, मेरो पनि ढिलो पाउने, साथीको पनि होइन, उसको छिटो पाइहाल्यो भने पनि बिचरा के के मात्र किनोस्, घरबाट तिरोस् कि रासनको तिरोस् कि होइन, अनि आफ्नो आफ्नो खर्च हुन्छ फेरि कति नै हुन्थेन म्याम होइन।
त्यतिखेर कति नै हुन्थ्यो र होइन?
उसको यताउति गरेर 3500 हुन्थ्यो होला, मेरो 1700 तलब, अर्को दाजुको यस्तै 2500 थियो। अनि त्यो जोडजाड गर्दा कहिले के गर्दाखेरि पुग्थ्यो।
अहिले भेट हुन्छ त्यो दाजुसँग? एकजना साथी त बित्नुभयो होइन?
हजुर, दाजुसँग चाहिँ भेट हुन्छ, उहाँ चाहिँ अहिले थिम्पूमा हुनुहुन्छ, भुटान थिम्पूमा।
ए ए ए
अनि चारबाटमा चाहिँ उहाँ पनि जयगाउँमा झर्नुहुन्छ, त्यो क्रममा चाहिँ भेटघाट हुन्छ। अनि फेसबुकमा पनि हाई हेलो हुन्छ।
तपाईँले कहाँ पढ्नुभयो?
मैले पढेको चाहिँ प्राइमेरी लेभल चाहिँ मैले भुटानमा पढेँ म्याम, प्राइमेरी लेभल चाहिँ भुटानमा पढेँ।
अच्छा।
अनि त्यसपछि फेरि पछि चाहिँ कालिम्पोङ पनि पढेँ म्याम, कालिम्पोङ पढ्ने सौभाग्य पनि पाएँ। हामीले चाहिँ भुटानमा चाहिँ नेपाली र जोङ्खा पढ्नु पर्दैन थियो क्या म्याम सानोमा।
ए
अनि पढ्नु पर्दाखेरि बस खेल्नु जाउँ, खेल्नु दिने, अनि खेल्नु पाएपछि कसले जोङ्खा पढ्ने कसले नेपाली पढ्ने। अनि डाइरेक्ट कालिम्पोङमा परालको आएको पढ्दाखेरि चाहिँ डाइरेक्ट गाह्रो भयो म्याम, त्यहाँ चाहिँ पढ्नै परेको थियो नि त नेपाली, अनि त्यो चाहिँ गाह्रो।
ए
त्यसपछि फेरि हिन्दी उता नागाल्यान्ड सिफ्ट भयो म्याम, त्यहाँ चाहिँ हिन्दी पढ्नुपर्ने।
के बाबाको जागिर थियो?
बाबा चाहिँ कस्तो हुनुहुन्थ्यो भने पछिल्लो समय चाहिँ उहाँले बिजनेस नै गर्नुहुन्थ्यो। हाम्रो चाहिँ गाडीहरू जुन चाहिँ लट्ठाहरूको बोक्ने गाडी शक्तिमान थियो, त्यो चाहिँ नागाल्यान्डमा हामीले चाहिँ बाबाले चाहिँ बिजनेसको क्रममा त्यसलाई चलाइरहनु भएको थियो अहिले त।
त्यही भएर ठाउँ ठाउँमा जानु पर्थ्यो।
त्यही भएर ठाउँ ठाउँमा
जता उहाँ जानुभयो परिवार त्यतै जानु पर्यो।
हजुर हजुर, त्यो क्रम चाहिँ त्यस्तै भएको छ हाम्रो चाहिँ।
कतिजना दाजुभाइ दिदीबहिनी तपाईँहरू?
मेरो टोटल म कान्छो, म माथि 4जना दाजु, 2जना दिदी, 7जना, 2जना दिदी, 5जना दाजुभाइ, 5 पाण्डव भन्छ।
हजुर, चेली दुई होइन?
चेली दुई। हजुर।
लक्की नम्बर 7 भन्छ नि त, 7 जना
ल म्यामले यो चाहिँ एकदम स्ट्राइक गरिदिनु भयो, मैले त्योसम्म सोचेको थिएन। Definitely this is lucky number 7 भन्दाखेरि चाहिँ म सातौँमा परेँ नि त नि। आज चाहिँ एकदम स्ट्राइक भयो म्याम, यो चिज चाहिँ मैले मनन गरेको थिएन।
है। अनि हजुरको आमा बित्नु भएपछि बाबाले अर्को बिहा गर्नुभयो कि भएन?
हजुर, गर्नु भएन, तपाईँले गर्नु भएन। त्यो उहाँ अब आमाको पनि एक किसिमको डिमाइज भएपछि उहाँलाई पनि एक किसिमको डेस्परेसन त थियो। अनि त्यही क्रममा पनि अब त्यो जयगाउँ छोडेर चाहिँ अनि पापाले सायद नागाल्यान्डमा पनि बिजनेसको लागि नै जानुभएको थियो।
त्यो ठाउँै छोडिदिनु,
घर चाहिँ त्यही छ हाम्रो होइन, दिदीहरू दाजुहरू पनि छ। पापालाई चाहिँ अब सिफ्ट गर्नुभयो क्या आफूलाई नागाल्यान्ड।
आफूलाई त्यहाँ राख्न सक्नु भएन।
हजुर, त्यहाँ चाहिँ नागाल्यान्ड गएर चाहिँ त्यतै एउटा बिजनेसहरू गर्दै गरौँ न, गाडीसाडी उतै किनेर चाहिँ उतै उहाँले गर्नु।
कस्तो थियो त्यो बेलाको जिन्दगी, कस्तो थियो उहाँ बाबासँग बस्दा?
बाबासँग बस्दा पनि एकदम धेरै सिकाइहरू भयो म्याम। मेरो चाहिँ दिदी भेना पनि त्यहाँ थियो। हाम्रो चाहिँ शक्तिमान गाडी हुन्थ्यो, जङ्गल जानु पर्थ्यो, त्यो लट्ठा चाहिँ त्यहाँ चाहिँ क्यारी हुन्थ्यो क्या म्याम। त्यो लट्ठा फेरि मिल गाडीमा ल्याएर चाहिँ मिलमा चाहिँ हामीले ड्रप गर्ने। अनि त्यो क्रममा चाहिँ कहिले कहिले त्यो गाडी ढुङ्गा बोक्न पनि जान्थ्यो। So at point of time when I was 8 क्लासमा पढ्दा, 7 क्लासमा पढ्दा म पनि जानु पर्थ्यो क्या लोडिङ पार्टीहरूसँग, गाडीसँग चाहिँ। कहिले कहिले ह्यान्डिम्यान बिरामी हुँदैदाखेरि ड्राइभरलाई त साथ दिनु पऱ्यो, म पनि जाँदाखेरि कहिले गियर बक्स बिग्रिन्छ, कहिले के, अनि त्यो जगहरू उठाउनु पर्ने, उसलाई हेल्प गर्नुपर्ने। अनि के कस्तो छ भने चाहिँ त्यो लोडिङ गर्छ नि म्याम, लट्ठा लक्स, त्यो लोडिङ गर्दाखेरि चाहिँ मैले चाहिँ गुट्का हालिदिनु पर्ने काम थियो क्या म्याम।
ए
गुट्का हालिदियो अनि फेरि लोडिङ पार्टीले ठेलिदिन्छ। अनि कहिले कहिले त्यही गाडी फेरि हाम्रो ढुङ्गामा जाँदाखेरि ढुङ्गाहरू पनि बोक्ने, खोलाबाट चाहिँ यति यति पानीमा खोयो, ढुङ्गा पनि लोड गर्ने।
ए भने सानैदेखि सङ्घर्ष सिक्नुभयो
त्यो चाहिँ धेरै अब that was के भन्नु त्यसलाई स्ट्रगल भन्दाखेरि पनि सिकाइ हो definitely.
सिकाइ, त्यो त पढाइ सिकाइ है।
It was a learning, पढाइ सिकाइ नै हो।
दाईहरू पनि त्यही गर्नुहुन्थ्यो?
साइला दाई, मभन्दा माथिको काइला दाई चाहिँ सँगै हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो। बाँकी दाईहरू चाहिँ अन्त अन्त हुनुहुन्छ। अब एउटा जस्तो ठुलो दाई उहाँ कुकिङपट्टि होइन, अब साइला दाई र माइला दाई चाहिँ दार्जिलिङमा हुनुहुन्छ, उहाँको पनि आफ्नै व्यवसाय छ, त्यो हिसाबले गर्नुहुन्छ। म र दाजु चाहिँ पढ्ने क्रममा चाहिँ त्यो दुःख भन्छ नि भोगाई बाबालाई सघाएको, त्यो गाडीमा चाहिँ अब कोही नहुँदाखेरि दिदीले
भन्दा पनि बाबालाई सघाएको भयो। अनि पछिल्लो समय त्यो कामले तानेन तपाईँलाई?
त्यहाँनिर मेरो चाहिँ फेरि के छ भने फ्यान्टासी चाहिँ फेरि फिल्मतिर चाहिँ एकदम त्यो मायापुरी पढ्ने, सन म्यागजिन पढ्ने, त्यति बेला पनि इन्डिया टुडेहरू पनि पढिरहन्थ्यो। भेनाजुले चाहिँ एकदम पढ्नुहुन्थ्यो कि, अनि मैले चाहिँ सन म्यागजिन मायापुरीहरू हुन्छ नि म्याम, त्यो मगाउँथ्यो। त्यहाँ गोविन्दाको पोस्टरहरू देखेको छ, मिथुन चक्रवर्तीको पोस्टर, अनि त्यसले एक किसिमले आकर्षित गरिरहेको थियो, त्यतातिर लगायो।
त्यतैतिर लग्यो आफूलाई। अनि ड्रेसअपहरू पनि त्यही कलाकारले जस्तो गर्न थाल्नुभयो कि
अनि त्यति बेला अब टिनेज भनौँ न होइन म्याम, 7 8मा पढ्दाखेरि अलिकति स्टाइलिस चाहिँ हुनु मन लाग्ने, साथीहरूसँग पनि आकर्षित हुनुपर्ने होइन, कतै अब भनौँ न आफूभन्दा सँगैको क्लासको ब्याचमेटहरू ए क्रस होस् न भन्ने हिसाबले, एट्र्याक्ट होस् न भन्ने हिसाबले पनि हुन्थ्यो।
अरूले देख्दा आकर्षक बन्नु?
अनि त्यो फिल्म हेरिँदाखेरि चाहिँ त्यो स्टाइलहरू चाहिँ कपी गरौँ न भन्ने।
बिहे कहिले गर्नुभयो?
म 2008 2004मा इन्टर्नसिपमा प्रवेश भएँ म्याम। त्यहीँ चाहिँ टिचरहरूमध्येमा एउटा मिस हुनुहुन्थ्यो, अनि मिस पनि देखेँ, अनि अब चाहिँ सेटल हुनुपर्छ भन्ने पनि भयो मलाई पनि। अनि 2008मा चाहिँ हामी वैवाहिक बन्धनमा मिस हुनुहुन्थ्यो, हजुर स्कुलकै मिस, गाह्रो पनि थियो, सुषमा सिंह।
त्यहीँको मिससँग के नाम?
अहिले चाहिँ के अरे त्यति बेला देख्यो, अनि देखेपछि आफूले भनौँ न अब सायद त्यो लगन जुडेकै थियो होला। अनि मैले चाहिँ पछि चाहिँ अब सेटल गर्नुपर्छ भन्ने विषयमा पनि अब उयो भयो, तर गाह्रो थियो। उहाँ अब यताको टेट भोटेपालको नेवार, अब म फेरि अब न काठमाडौँ न नेपाल भनौँ न, कहाँ हो कहाँ होइन म्याम, एड्रेस पनि थाहा छैन, नागरिकता पनि छैन, घर पनि छैन। अन्त मैले फेरि माग्नु जाँदाखेरि पनि भनेँ, म घर पनि छैन, म बालमा पनि बस्दिनँ। अनि कसरी त भने म त होस्टेलमा बस्छु, मेरो होइन एकोमोडेसन फुडिङहरू सबै त्यहीँ हुन्छ। सो बिहा गरेर पनि सायद म होस्टेलमा लान्छु होला, किनकि सिचुएसन त्यही छ अहिले मेरो, सो त्यही सिचुएसनमा लान्छु। यति चाहिँ हो, हजुरको छोरीलाई चाहिँ म रोएर चाहिँ कहिले माइत पठाउँदिनँ भन्ने जस्तो।
दुःख चाहिँ म सबै गर्छु भन्ने हिसाबले।
अनि मान्नुभयो?
हजुर, पछि चाहिँ मैले दाजु भाउजूहरूलाई पनि बोलाएँ, अनि यसरी यसरी चाहिँ अब हामी इङ्गेजमेन्टको प्रक्रियामा गएँ। फर्स्टमा चाहिँ अलिकति गाह्रै थियो, पछि चाहिँ हजुर हजुर गाह्रो।
काठमाडौँको नेवार होइन, अनि दार्जिलिङ के अरे बोर्डर पारीको एकजना
बोर्डर पारी डुवर्सको ठिटो भनौँ न, म त गाह्रो थियो।
ठिटो।
तर बिचरा अब उहाँले पनि अब मिस भनौँ न मिसेस, त्यति बेला मिसले पनि मन पराइसकेपछि त अब सरलाई नि, सर पनि अब बिरामी हुँदाखेरि घर जाँदाखेरि चाहिँ यसो अब मिसलाई के भयो भनेर घर जाँदाखेरि चाहिँ कोही हुनुहुन्न थियो, सालो भाइ थियो। पछि चाहिँ मम्मी चाहिँ ठ्याक्कै आइदिनु भएछ कि, अब मलाई एकदम गाह्रो भयो, न खाटमुनि लुक्नु बक्सै बक्स, न ढोका पछि लुक्नु दराज, सिधै फेस टु फेस भयो।
ए
त्यति बेला चाहिँ देख्नुभयो क्या। अन्त मम्मीले सोध्नु भएको छ नेवारी भाषामा, को चाहिँ हो, हाम्रो स्कुलको सर हो भन्नुभयो। अनि त्यत्रो टिचरहरू छ, मिसहरू त कोही आएको देख्दिनँ, उहाँ सर आउनुको भने चाहिँ भनेर चाहिँ शङ्का गर्नुभएछ क्या। अनि त्यसपछि चाहिँ खोजीनीति गर्दाखेरि चाहिँ हामी अफेयर्समा छौँ भनेर थाहा पाएछ।
ए
अनि पछि चाहिँ भेट्नै गएँ, भेट्नै बोलाएँ। अनि के कस्तो भनेर, मेरो यस्तो यस्तो हो, म यसरी नै आबद्ध छु, जागिर भनेको हामी दुईजना सँगै गरिरहेको छौँ, गर्दै जाउँला, दुःख सुख चल्दै गरौँला, सुख भन्ने सुखी भन्दा पनि खुसी चाहिँ दिनु सक्छु कि अहिलेलाई सुखी
लुक्ने ठाउँ नभेटेर छ्याङ्गै देख्नुभयो, नभए लुक्नुहुन्थ्यो।
छ्याङ्गै देखेँ नि त्यति बेला हो। अहिले पनि सासूलाई त्यो कुरा गरेपछि अब न त डाइरेक्ट सासु आयो भने चाहिँ कहाँ लुक्नु कहाँ लुक्नु हेर्नु न। अनि त्यो पलङमुनि पुरै बक्सा रहेछ, ढोकाको पछाडि दराज। अनि त्यसपछि सिधै फेरि ठ्याक्कै फेस टु फेस नमस्ते त गऱ्यो। अनि किन टिचर त हो नि त, कमसेकम सर त भेट्नु आएको हो भनेर होइन। पछि ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ होइन उनीहरूको त्यो एफेयर्स रहेछ भन्ने चित्र। हजुर,
कस्तो हुँदो रहेछ लभ म्यारेज?
यो divine blessing ma'am, it's a divine blessing. त्यही लभमै नै अन्डरस्ट्यान्डिङ। 4 वर्ष भयो नि त, म 2004मा देखेको, प्रपोज गऱ्यो, अनि 8मा चाहिँ बिहा गऱ्यो भनेपछि त्यही क्रममा पनि एउटा अन्डरस्ट्यान्डिङ बढिहाल्यो म्याम, त्यही क्रममा पनि केयरिङ पनि बढ्यो। अनि डेफिनेटली हामी चाहिँ not just made for each other, we are a soulmate भन्ने नै फिल भयो। अनि अहिलेसम्म अहिले एकदम अन्डरस्ट्यान्डिङ चाहिँ यति छ कि मेरोभन्दा भनौँ न सोलमेटको चाहिँ बढी अन्डरस्ट्यान्डिङ छ अनि केयरिङ पनि छ।
के गर्नुहुन्छ अहिले उहाँ?
अहिले चाहिँ उहाँले पनि शिक्षण पेसा पछिको समयमा चाहिँ छोड्नु भएर अहिले चाहिँ अनलाइनमा चाहिँ क्लोदिङ बिजनेस गर्नुहुन्छ, लुगाहरूको चाहिँ अनलाइन क्लोथ्सबेरी भन्ने छ।
ए ए घरबाटै?
हजुर, क्लोथ्सबेरी 1 क्लोथ्सबेरी 2 भन्ने छ टिकटकमा। त्यसमा चाहिँ उहाँ र मेरो बुहारी छ, सालोको मिसेस, दुईजना मिलेर चाहिँ घरबाट नै अहिले चाहिँ पसलै लिनु भएको छ। तर not that कि त्यो रोड साइडमा महँगो लिनुपर्छ भन्ने नै छैन, हाम्रै कलङ्की एरियामा छ, सर्टन एउटा स्पेस भएको।
कतिको सघाउनुहुन्छ तपाईँले?
मैले पहिला चाहिँ सघाउँथेँ म्याम, पहिला चाहिँ जस्तो मैले केवाइसी फर्म भर्नु गएको थिएँ पठाउमा, मलाई लिएन नि त, कता न कता एक किसिमको त मलाई लिएन भन्ने भयो। पछि र समयलाई चाहिँ अनि त्यो टिकटकबाट चाहिँ उहाँहरूले अनलाइन बिजनेस जब ग्रो गर्दै गयो, डेलिभरी त चाहियो, किर्तिपुर हुन्छ, भक्तपुर हुन्छ, तपाईँको चाहिँ होइन कहाँबाट हुन्छ, कपनबाट हुन्छ, बौद्धबाट हुन्छ, Jorpati.
हो, कहाँबाट मगाउँछ?
That point of time चाहिँ म आफैले पनि काम भयो क्या, त्यही स्कुटरमा लिएर जान्थेँ होइन। अनि सर पहिला चाहिँ मेरो रोयल इनफिल्ड बुलेट बाइक थियो, पहिला चाहिँ त्यसमै जान्थेँ। हरेक डेलिभरी बोय बुलेट बाइकमा भन्थ्यो क्या ल्याउनु लिने मान्छेले। पछि पछि चाहिँ त्यो तेल बढी खान्छ भनेर म स्कुटरमा जान थालेँ। एकदम एउटालाई अब रुट पर्दै जान्छ नि म्याम, तपाईँको चाहिँ स्वयम्भूबाट जाँदै गयो, सीतापाइलाको पनि दियो, स्वयम्भूबाट दियो, त्यसपछि फेरि तपाईँको वनस्थलीलाई दियो, के अरे तपाईँको बालाजु हुँदै चक्रपथ हुँदै त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ रमाइलो पनि अनि इन्कम पनि बढ्दो रहेछ म्याम। अनि त्यो एउटा एक किसिमको अनि आफ्नो पनि भयो होइन, व्यापार आफ्नै भयो, अनि डेलिभरी पनि दिँदाखेरि सेक्योर भयो, उनीहरूले पनि फेरि रिटर्न गर्नुहुन्छ भने हजुरहरूको रिटर्न पनि तपाईँहरूलाई भयो, हामी चाहिँ त्यो फेसिलिटी पनि दिन्थ्यो।
व्यापार त आफ्नो भयो नि। ए
अनि त्यो क्रममा एकदम रमाइलो थियो त्यो पनि रमाइलो अहिले पनि चलिरहेछ।
अहिले पनि चलिरहेछ।
अहिले चाहिँ अलिकति म डेलिभरी चाहिँ म गर्नु भ्याएको छैन।
पछिल्लो समय भए पनि तपाईँको आफ्नो इच्छा त पुरा भयो नि, तपाईँ अहिले कला लाइनमा निकै व्यस्त हुनुहुन्छ।
हजुर म्याम, यो भगवान्को आशीर्वादले, साथीभाइको मायाले, अनि पुष्पा गुरुङ गुरुआमा जसले मलाई पत्याउनु भयो, म आफैले नपत्याउँदा उहाँले एउटा मेरोमा कलाकारीदेखि एकदम सबैको माया आशीर्वादले हुँदैछ म्याम इन्डस्ट्रीमा प्रवेश इन भनेर।
यो कहिलेकाहीँ आफूले चाहेको विषयवस्तु, आफूले खोजेको विषयवस्तु र आफू आउनु खोजेको ठाउँमा आफू आउन नसक्दाखेरिको पीडा कस्तो थियो?
हजुर, 22 वर्ष त त्यही नै भएन। म 98मा अब खास त एक्टिङ गर्छु भनेर नै छिरेको हो नि त। अब भनौँ बम्बई नजान सके पनि कर्मथलो मेरो काठमाडौँ भयो।
गर्दै 98 गयो, 2000 गयो, मोडलिङहरू गरेँ होइन। तर मोडलिङबाट एक्टिङमा सिफ्ट हुनु पाएन क्या, अनि त्यो कन्टेस्ट लड्नु पनि पाएन।
मोडलिङ चाहिँ धेरै गर्नुभयो।
मोडलिङ चाहिँ रनवेहरूतिर मैले सर्टन गरेको छु म्याम त्यति बेला 2000, 2001तिर नि
यो कला लाइनमा त नागरिकताको आवश्यक पर्दैन नि।
त्यति बेला परेन। अनि यही क्षेत्रमा चाहिँ थिएन, फेरि थाहा पनि थिएन कि हाम्रो जमलमा नाचघर छ, अनि त्यति बेला गुरुकुल पनि रहेछ अब पछिल्लो समयमा होइन। त्यो चाहिँ थाहा थिएन मलाई, जब लकडाउनसम्म मलाई थाहै थिएन क्या म्याम।
ए
जागिर गर्दै गयो, अब जागिर गरेपछि एक किसिमको एकैतिर भयो नि त म्याम, मोनोटोनस भयो।
दिमाग एकैतिर मात्रै रह्यो।
यो छोडेर त म फेरि कम्फर्ट जोनमै छु नि त म्याम। त्यो कम्फर्ट जोनबाट हुँदा हुँदा त म रिस्क लिनु सक्दिनँ।
हो।
अनि त्यो रिस्क लिनु नसक्दाखेरि चाहिँ म 22 वर्ष चाहिँ त्यत्तिकै अड्क्यो। हजुरले पनि पीडा त थियो, जानु त मन थियो, तर फुल टाइम मेरो जब छ, मेरो रेस्पोन्सिबिलिटी छ, म गर्नु सक्दिनँ भन्ने। तर लकडाउनले चाहिँ आफूलाई रिइन्भेन्ट गर्ने, रिडिस्कभर गर्ने टाइम दियो।
र त्यो लकडाउनमा कतिजना कति स्कुलहरूले चाहिँ टिचरहरू पनि छाटकाट गर्यो।
छाँटकाँट गऱ्यो म्याम। त्यति बेला चाहिँ स्यालेरी पनि अब भनौँ न रिलिज हुने नहुने त्यस्तो खालके समस्याहरू पनि देखियो। कलेक्सन हुनु पनि समस्या भएको थियो म्यानेजमेन्टमा, रिलिज गर्नु पनि समस्या भएको थियो। अनि त्यो हुँदाखेरि त अब डिसब्यालेन्स हुन्छ नि त। त्यो डिसब्यालेन्समा चाहिँ आफू म पनि डिसब्यालेन्स त भयो। अब त्यो क्रममा चाहिँ म फेरि त्यो मेडिटेटहरू गरेर चाहिँ आफूलाई ब्यालेन्स राखेर चाहिँ अनि that point of time when I used to meditate there, mindfulness, meditation and manifestation भन्दो रहेछ नि म्याम। मेनिफेस्टेसन गर्दाखेरि चाहिँ now I want to follow my passion. मेरो प्यासन जुन छ, जुन उद्देश्यको लागि म आएको थिएँ त्यो त भएको छैन। जुन काम गरेँ इच्छाले गरेँ, तर आफ्नो इच्छाको काम चाहिँ गरेको छुइनँ। जुन काम त्यो चाहिँ इच्छा, जुन काम गरेँ इच्छाले गरेँ, तर आफ्नो इच्छाको काम चाहिँ गरेको छुइनँ।
आफ्नो मनलाई मारेर काम गरिरहनु भयो।
अब 22 वर्ष मैले शिक्षा क्षेत्रमा आफ्नो यत्रो दिएछु, अब चाहिँ म इच्छा लागेको काम गर्छु नि भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ मैले हजुरले भने जस्तै मण्डला थिएटरमा जाने मौका पाएँ 2020 को नोभेम्बरमा। त्यहाँ जाँदाखेरि चाहिँ मैले सोधेँ, त्यहाँ ठ्याक्कै मैले बुद्धि तामाङ सरलाई भेटेँ, मेरो गुरु। सर यो म चाहिँ उमेरले पनि 41 42 भयो अनि नागरिकता पनि छैन, अनि यहाँ चाहिँ एडमिसन के छ भनेर, हाम्रो कला क्षेत्रमा चाहिँ कुनै किसिमको बाउन्ड्री नै छैन, त्यहाँ त राष्ट्रियताको पनि छैन, कुनै पनि किसिमको। सो तपाईँले एडमिसन ओपन हुन्छ, एप्लाई गर्नुहोस्, तपाईँ छनौट हुनुभयो भने सिक्नु पाउनुहुन्छ भन्नुभयो बुद्धि सरले।
सबैजना अट्ने ठाउँ हो नि त कला भनेको त,
ए हो रहेछ म्याम, मैले एक्ज्याक्टली कलालाई कुनै किसिमको बन्दिस छैन, बोर्डर छैन, बाउन्ड्री छैन, सबै हटाउने, भाषादेखि लिएर हरेक चिज कुनै पनि हो नि,
होइन? न भाषा हुन्छ न साहित्य हुन्छ।
सबै चिज चाहिँ हटाउने चाहिँ कला नै रह्यो।
भाषा र साहित्यभित्र तर त्यहाँ जात जाति राष्ट्रियता होइन सब
हजुर, धर्म यताउति केही त्यो कला भनेको नै अल इन वान भनेको चाहिँ त्यसैमा। अनि त्यो प्रवेश तपाईँले अघि प्रसङ्ग उठाउनु भयो नि त, त्यही भएर नि यहाँ चाहिँ थिएन, छैन त्यो राष्ट्रियता, तपाईँको नागरिकता चाहियो भन्ने चिजहरू थिएन एकदम।
आफ्नो छँदैछ। राष्ट्रियता त नेपाली नै हो, नेपालकै नागरिकता होइन।
हजुर हजुर, नागरिकता चाहिँ छैन। हजुर
नागरिकता भनेको एउटा परिचय, एउटा देशको परिचय भइसकेपछि अर्को देशमा परिचय हुनुपर्छ भनेपछि त्यही परिचयले तपाईँ चिनिनु भएको छ नि त। तपाईँको इन्डियाको त आधार कार्ड परिचय पत्रहरू छ नि त, होइन?
हजुर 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 हजुर
एउटा देशको परिचय अर्को देशमा त्यही त हो नि, दुईवटा देशको परिचय त हुनु जरुरी छैन।
हुनु हुँदैन होइन। त्यही भएर पनि मैले पछिल्लो समय होइन मैले यहीँको गर्छु, किन पछिल्लो त्यति बेला चाहिँ 18 वर्ष पायो भने चाहिँ 18 वर्ष काम गरेको छ भने चाहिँ यहाँको नागरिकता पाउने भन्नेहरू पनि थियो नि त। अनि त्यो चिजहरू होइन, मेरो उताको आइडेन्टिटी छ।
अहिले बिहा गर्नुभएको कति वर्ष भयो?
मेरो 2008मा भनेपछि अस्ति भर्खर फागुन 27 गते 18 वर्ष भयो म्याम। फागुन 28 गते ठ्याक्कै 27 गते 18 वर्ष।
छोराछोरी?
छोरा एउटा छ 14 वर्षको, अनि अहिले क्लास 9मा पढ्दैछ एलआरआई स्कुलमा कलङ्की। अनि बाबु पनि कलाकारी क्षेत्रमा मैले प्रवेश बिस्तारै गराइरहेको छु।
ए ए ए
दुई चारवटा, दुई तिनवटा फिचर फिल्म भइसकेको छ, 3टा म्युजिक भिडियो अनि टिभिसी एडहरू पनि। अनि तपाईँको चाहिँ पछिल्लो समयमा एक वर्षवाला यो शनिबार शनिबार लालाबाला क्लास भन्ने छ बच्चाहरूको थिएटर क्लास, एक्टिङ क्लास, यो चाहिँ हाम्रो टङ्क चौलागाई सरले चाहिँ सञ्चालन गर्नुभएको, त्यो पनि कम्प्लिट गरेँ अस्ति भर्खर, स्टेज सो पनि गरेँ।
ए उसलाई इन्ट्रेस्ट छ।
हजुर, इन्ट्रेस्टै गरेर गएको।
श्रीमान श्रीमतीमा कुरो मिलेको छ नि,
एकदम एकदमै मैले नमिलाउँदाखेरि पनि श्रीमतीले एकदम त्यो तरिकापूर्वक मिलाउँछ। कहिले कहिले आफू त अब कहिले इम्पेसेन्स हुन्छ नि म्याम, तर वेरस बेटर हाफको चाहिँ इम्पेसेन्स लेभल एकदम छ, हाई छ।
हाई छ।
मलाई चाहिँ योगा गर्नुपर्छ म्याम, पेसेन्स लेभल बढाउनु लागि, पोजिटिभ हुनु लागि, प्रोडक्टिभिटी हुनु लागि।
ए
But whereas she is by born patience क्या म्याम, हुँदो रहेछ नि त नेचरको।
कतिको यो कहिलेकाहीँ एकदम आक्रोश आउने, बाहिरको दुनियाँ देखेर फ्रस्ट्रेसन हुने, अनि घरमा गएर त्यो फ्रस्ट्रेसन पोख्ने काम हुन्छ कि हुँदैन?
हजुर, हुँदैन म्याम, बाहिर हुन्छ, म सेयर गर्छु म्याम। म बाहिर हुँदाखेरि पनि म सेयर गर्छु, यस्तो यस्तो सिचुएसन भइरहेछ, कहिले यस्तो भइरहेछ होइन। म चाहिँ अन्त अब सोसियल हाम्रो मेसेन्जरबाट सेयर गर्छु। अनि घरमा पुग्दाखेरि चाहिँ मलाई हाम्रो आदरणीय शिशिर बाङदेल दाईले भनेको थियो कि एउटा कहानी, हेलमेट लगाएको जस्तै we take off the helmet त बाहिर राख्छ नि त, स्कुटर हेलमेटमा राख्छ अथवा टेबल। भाइ जहिले पनि घरभित्र पस्दाखेरि चाहिँ हेलमेट चाहिँ बाहिर राख्नु भने चाहिँ तिम्रो बाहिरको जुन तनाव छ नि भित्र चाहिँ टक्कै जाने, बुहारी छोरा भेट्छ होइन, हक गर्ने, क्लोजनेस बढ्ने, त्यही चिज।
कस्तो राम्रो,
त्यो बाहिरकोलाई चाहिँ हेलमेटमै राख है, तिम्रो हेलमेट छैन भने पनि त्यो चाहिँ हेलमेटै सम्झ भनेर ढोका पस्नुभन्दा अगाडि चाहिँ म त्यो हेलमेट दाजुले भन्नुभएको, शिशिर बाङदेल दाजुले। अनि उहाँसँग चाहिँ सुटिङको क्रममा बस्दा धेरै चिज सिकिनु पनि पाइन्छ,
त्यो कुरो सम्झिराख्नु भएको छ।
सम्झिरहेको छु म्याम। अन्त त्यो बाहिर बाहिर किन मैले भित्र ल्याउनु भन्ने नै हो, अनि त्यो ल्याउँदिनँ पनि म्याम।
अनि परिवार के हो जस्तो लाग्छ यहाँलाई?
परिवार त त्यही बोन्डिङ हो म्याम, ब्लड भन्दा पनि बोन्डिङ रहेछ कि म्याम, ब्लड भन्दा पनि। अब म दाजुहरूसँग बस्नु पाएको छैन, पापासँग अहिले बस्नु पाएको छैन होइन, तर पनि माया त छ नि त, अब डेफिनेटली बोन्डिङ। अनि बोन्डिङ छ, अनि कता कता फेरि यता श्रीमती मेरो ब्लड, त्यो बोन्डिङ भयो नि त, अरू यहाँको साथीहरू छ होइन। So some bonds are stronger bond than the blood भन्छ नि, त्यो चिज पनि हुँदै रहेछ। अनि डेफिनेटली परिवार भनेको नि एउटा शक्ति नै हो भनेर because के भन्दाखेरि
बुवासँग भेटघाट भएको नभएको कति भयो?
1.5 वर्ष, सायद 1.5 वर्ष भयो, म 1.5 वर्ष भयो घर नगएको।
फोनमा कुरो त भइरहन्छ।
फोनमा कुराहरू हुन्छ, वाट्सएप।
कति वर्षको पुग्नुभयो?
उहाँ 91 म्याम, 91 90, हजुर, अब 92 लाग्यो हजुर।
ओहो, तगडा हुनुहुन्छ?
जस हिँडडुल गर्नुहुन्छ, बेड रेस्टमा पनि हुनुहुन्छ, बट वेयरएज घरको बाहिर निस्केर अलिकति आँगनमा हिँड्ने डिँड्ने गर्नुहुन्छ म्याम।
कोसँग बस्नुहुन्छ बुवा?
उता दाजु छ, साइला दाजु, काइला दाजु, अनि कान्छी दिदी पनि हुनुहुन्छ, हेर्नुहुन्छ, भाउजूहरूले हेर्नुहुन्छ, टेक केयर गर्नुहुन्छ हजुर।
ए है,
मैले चाहिँ आँखाको अपरेसन हुँदाखेरि चाहिँ तिलगङ्गामा ल्याएको थिएँ। अनि त्यति बेला ठ्याक्कै लकडाउन भयो नि म्याम कोरोनाको।
ए ए
अनि एक वर्ष डर लाग्थ्यो मलाई त्यति बेला, श्रीमतीलाई लागेको थियो कोरोना, बाबालाई लाग्ला कि छोरालाई लाग्ला कि भने, फेरि यता सासू ससुरालाई पनि लागेको थियो, क्रिटिकल सिचुएसन थियो म्याम।
ए
फेरि स्टार हस्पिटलमा लगिन्थ्यो, सासूलाई पनि मैले लानुपर्ने, ससुरालाई पनि मैले लानुपर्ने, श्रीमतीलाई पनि। मलाई सर्यो भने त फेरि पापालाई पनि सर्छ होइन, फ्ल्याट त एउटै छ, बट वेयरएज पापालाई पनि लागेन, मलाई पनि लागेन, किन म चाहिँ प्राणायामहरू गरिरहन्थेँ, आफूमा एउटा कन्फिडेन्स थियो,
कस्तो शक्ति त यो भित्री शक्तिले गर्दाखेरि है।
भित्री शक्तिले गर्दा क्या। अनि एक वर्ष फेरि मैले सेवा गर्ने मौका पाएँ नि त, कमसेकम लकडाउनको बेलामा एक वर्ष। अनि त्यो पनि मेरो एउटा के त ए पापालाई सेवा गर्ने मौका पाएँ। पछि बुहारी पनि जाति भयो, बुहारीले पनि इभन नातिले चिया बनाउनु सिकेको नाति केटाले पापाको लागि क्या। अब म बाहिर हुन्थेँ, आमा हुन्थ्यो, त उसले चियाहरू बनाएर दिने, दिउँसो खाजाहरू बनाएर दिने चाहिँ छोराले गर्थ्यो क्या।
ए
एन्ड he also learn, त्यो हुन्छ नि इन्डिपेन्डेन्सी चाहिँ सिक्दा संस्कार चाहिँ उसलाई चाहिँ त्यो वातावरणले पनि सिकाउँदै गयो।
ए त्यो संस्कार सिक्यो ठुलो मान्छेबाट होइन? श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
श्रीमान श्रीमती भनेको त म्याम त्यो दुइटै पहिया भन्छ नि, त्यो रथको हुन्छ नि म्याम, त्यो एउटा भएन पनि त्यो डिसब्यालेन्स हुन्छ, हुँदैन भने। So it is the most, both should need to be strong होइन, अनि both need to be caring, understanding. मेरो त पावरै भनेको नै श्रीमती हो म्याम। बाहिर हजुरले भन्नु पनि बाहिर जे जस्तो भए पनि त्यो सेयर गरेँ भने पनि चाहिँ म रिलिफ पनि हुन्छु, अनि रिडाइरेक्सन पनि जान्छु म, यसलाई यसरी गर्ने, यता यसरी गर्ने। म चाहिँ वेडिङ इभेन्ट्सहरू पनि गर्छु म्याम।
ए
अनि स्कुलमा पनि अहिले पनि एजुकेसन सेक्टरमा कसरी आबद्ध छु भन्यो भने म कार्निभल गर्छु म्याम।
ए
कार्निभल चाहिँ विभिन्न स्कुलमा कार्निभल गर्छु, जहाँ चाहिँ हरेक गेम्स आइटम्सहरू म आफै एन्टायरली म आफैले नै इभेन्ट म्यानेजमेन्ट गर्छु।
ए
त्यसले गर्दा फेरि एजुकेसन सेक्टरबाट टाढो चाहिँ छुइनँ होइन।
त्यही पेरिफेरीमा
त्यो एजुकेसनबाट म इभेन्ट र एन्टरटेनमेन्टमा आएँ, 3E नै छ म्याम होइन। यो 3Eमा आउँदाखेरि अन्टरप्रोनरसिप पनि भनौँ न एउटा आफ्नो होइन, अन्टरप्रोनरसिप एउटा आफ्नो केही किसिमको व्यवसायहरू पनि छ भन्ने हिसाबले एजुकेसन सेक्टरबाट चाहिँ इभेन्ट्स, एन्टरटेनमेन्ट, अन्टरप्रोनरसिप, तर एजुकेसन सेक्टरसँग कुनै बोन्डिङ चाहिँ छ।
3E।
3E हजुर।
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोरा छोरी होइन, छोराछोरी अब आफ्नो लिगेसी भन्छ नि म्याम, मलाई भन्दाखेरि लिगेसीलाई क्यारी गर्ने एउटा होइन, अनि आफ्नो एउटा काहीँ न काहीँ मुटुकै टुक्रा बाहिर गएर आउँदाखेरि एकदम उयो हुन्छ कि म्याम, म इमोसनल पनि हुन्छु छोरासँगको, and he is 14 years old, तर म हरेक चिज सेयर गरिरहेको हुन्छु। अनि हजुर, अनि म मेरो फेसबुकको स्टोरीमा उसलाई नै उयो गरेर पनि something that motivates him in other way भन्ने हिसाबले क्या, उसको खेलकुद होस् चाहे जे पनि होस्।
साथी जस्तो।
अनि उसलाई पनि म होलिस्टिक डेभलपमेन्ट, as a hostel warden म मेरो विद्यार्थीहरूलाई सबै होलिस्टिक डेभलपमेन्ट सोच्थेँ नि त म्याम। बास्केटबल पनि खेलाउँथेँ, म्युजिकमा पनि लान्थेँ, डान्स पनि सिकाएँ डान्स टिचरसँग। त्यो होलिस्टिक डेभलपमेन्ट भन्छ नि त हाम्रो एजुकेसन सेक्टरमा त बच्चाहरूलाई पढाइ। अनि त्यत्रो वर्ष मैले विद्यार्थी भाइ बहिनीलाई गरेँ, अहिले विदेशमा ठाउँ ठाउँमा छ। मेरो आफ्नो छोरालाई पनि होलिस्टिक डेभलपमेन्ट चाहिँ हुनुपर्छ, either be it's arts, music, dance, games, sports भनेर चाहिँ। अनि बाबु छ स्पोर्ट्समा पनि क्रिकेट पनि खेल्छ, ड्रम पनि बजाउँछ, अहिले एक्टिङमा पनि प्रवेश गरिरहेको छ म्याम।
के नाम हो बाबुको?
सियोन इस्बानिक सिंह, सियोन इस्बानिक, हजुर।
आहा, कस्तो राम्रो नाम।
यसमा चाहिँ जेन्टल, जेनरस एन्ड जिन्युन भनेको संस्कृतमा, जेन्टल, जेनरस एन्ड जिन्युन।
आहा आहा, सबै चाहिँ आफ्नै छोरामा राख्नुभयो नाम।
हजुर, 3G, gentle, generous and genius भनेर चाहिँ जिन्युन 3, हजुर 3मा प्रायः मलाई चाहिँ त्यो 3 3 नै हो कहीँ न।
जे पनि थ्रीमा जानुभयो। साथीभाइ चाहिँ के जस्तो लाग्छ यहाँलाई?
साथीभाइ एउटा कस्तो हो भने कहिले कहिले अब म वाइफलाई प्रायः सेयर गरिरहेको हुन्छु, इभन छोरालाई पनि सेयर गरिरहेको हुन्छु होइन। साथीभाइ पनि हुन्छ नि त, जो गाउँबाटदेखिको पहिला एउटा म त्यो टाइममा गुली डन्डा खेल्दाखेरिको पनि साथी होइन, अनि हामी खोला जाँदाखेरिको पनि साथी, त्यो साथीहरूको चाहिँ निस्वार्थ भाव हुन्छ नि त। अब कतिपय चाहिँ भेटिन्छ नि त म्याम इन्डस्ट्रीमा।
कति जानुहुन्थ्यो खोला?
खोला त रेगुलर जान्थ्यो नि हामी, एउटा रेगुलर त अब त्यो छुट्टी भएपछि नि स्कुलबाट चाहिँ खोला अब छेउमा थियो, गुली डन्डा पनि खेलिन्थ्यो म्याम।
गोलीडन्डा पनि खुब खेल्नु।
गुली डन्डा खेल्दै त चुङ्गी चुङ्गी एकदम त्यो चुलबुले टाइपकै थियो म्याम म।
कस्तो विद्यार्थी तपाईँ?
त्यो रिजर्भ चाहिँ रिजर्भ थियो, स्टेजमा बोलायो भने चाहिँ मलाई एकदम लाज लाग्थ्यो, पुरा खान्थ्यो नि म्याम।
कतिको पिटाइ खानु? पिटाइ कतिको खानुहुन्थ्यो?
अब त्यो टाइममा अब पढाइमा चाहिँ ए यो ज्ञानी यो लद्दु भन्थ्यो नि, लद्दुमा चाहिँ पढ्थेँ क्या, पुरा खानेमा पढ्थेँ त्यो होमवर्कहरू।
अनि बाबाको चाहिँ कस्तो छोरो, कतिको पिटाइ खानुहुन्थ्यो?
बाबाको चाहिँ बाबाले चाहिँ त्यति पनिसमेन्ट बरु दाजु हुनुहुन्थ्यो कि, दाजुहरूले चाहिँ अनि अलिकति पढेन सढेन अनि अलिकति बाहिरी बदमासीहरू सुन्यो भने चाहिँ अनि अलिक पनिसमेन्ट दिनुहुन्थ्यो।
साथीभाइ चाहिन्छ लाइफमा?
एकदमै एकदमै म्याम, साथीभाइ नै हो भोलि चाहिँ कमाउने भनेको होइन, आर्थिक कमाइ एकातिर अर्को छँदैछ, मेन कमाउने भनेको यो साथीभाइ त हो नि, साथीभाइ एकदम कमाउनुपर्छ।
तपाईँ गीत पनि गाउनुहुन्छ?
गुनगुनाउँछु म्याम, गुनगुनाउने क्रममा चाहिँ आज
अब जाँदा जाँदै हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा आयौँ, जाँदा जाँदै सानो एउटा गुनगुनाइदिनु न त।
हजुर हजुर, हामी गोर्खे सन्तान, हाम्रो अलग छ पहिचान, सगरमाथा हाम्रो शान, चन्द्र सूर्य हाम्रो मान, हे आयो हे आयो हे आयो गोर्खाली, जय जय महाकाली आयो गोर्खाली, हे टलल खुकुरी टल्काउँदै छड्के टोपी ढल्काउँदै, टलल खुकुरी टल्काउँदै छड्के टोपी ढल्काउँदै, हेर आयो हेर गोर्खाली एकनाले बन्दुक पड्काउँदै, हेर आयो हेर गोर्खाली एकनाले बन्दुक पड्काउँदै, हाम्रो पुर्खाको बलिदान संसारमा छ सम्मान, साहसीको पाना कोरी, हामी गोर्खे सन्तान, हामी गोर्खे सन्तान।
आहा, कस्तो राम्रो है। नेपालीपन, नेपाली भाषा, नेपालीत्व, एउटा आफ्नो राष्ट्रियता, आत्मीयता मिसिएको शब्दहरू।
एकदम यो त सम्पूर्ण गोर्खे सन्तान क्या म्याम। हामीले भन्छ नि कति वर्ष भयो, 200 वर्ष अगाडिदेखिको रचेको इतिहास होइन।
आहा
त्यति बेला घर परिवार सबै त्यागी लाहुरेको हो वनवास, न खुट्टामा चप्पल थियो कि थिएन, जुत्ता थियो कि थिएन, त्यो एकनाले बन्दुक थियो, त्यही खुकुरी थियो, खुकुरी लिएको त हो नि त भरिभरि।
आहा, हो नि, हो, खुकुरीले नै हो नि, खुकुरीले हो।
अनि त्यो त अहिले होइन, 200 वर्ष अगाडिदेखि रहेछ नि त म्याम होइन त्यो क्रममा।
अब कस्तो राम्रो कुरा गर्दा गर्दै छुटिनु पर्ने भयो होइन।
हजुर हजुर म्याम,
अब यो 7 स्टार 4K टेलिभिजनसम्म आएर यति मजाले कुराहरू राखिदिनु भयो, अझ कतिपय कुराहरू चाहिँ हामीले गर्नै पाएन होइन,
हजुर
राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर म्याम, 7 स्टार 4K टिभीमा आज निम्ताइदिनु भएकोमा सुचित्रा श्रेष्ठ म्यामलाई, हाम्रो अनि यता अघि दिदीले बोलाउनु भएको थियो रश्मि भट्ट म्यामले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
रश्मि म्याम,
सुभाष प्रधान सरलाई पनि धेरै धेरै धन्यवाद। लगायतका सम्पूर्ण हाम्रो 7 स्टार 4K टिभीका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। Suchitra ma'am, thank you so much.
यहाँको दिन दिनै प्रगतिका कुराहरू सुन्न पाइयोस्, भोलिका दिनमा तपाईँ सबैतिर छत्र छाया तपाईँको होस् भन्दै म यहाँसँग बिदा हुन चाहन्छु।
हजुर, शुभ आशिष, शुभ आशिष म्याम, शुभ आशिष हजुरहरूको, हजुरलाई पनि सम्पूर्ण परिवारमा मेरो पनि यही शुभकामना छ म्याम।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो, कस्तो सङ्घर्षका कुरा, उमेर धेरै नपुगे पनि सङ्घर्ष धेरै गर्नुभएको र तपाईँ हामीलाई जीवन जिउने एउटा कला दिनुभएको।
हस्, thank you.
बुवा आमा, हजुरबुवा हजुरआमाको कुरा सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।